हेलो साथीहरू, नमस्कार है, नमस्कार। आज म यस्तो ठाउँमा आएको छु कि म होइन यस्तो ठाउँमा म सायद पहिलोचोटि आउँदैछु यो देशको लागि चाहिँ होइन। यस्तो छ तपाईँहरू होइन, हल्का हाइट बनाइदिएर रहेछ यहाँ ढलान सलान गरेर होइन, के को लागि बनाएको, के उद्देश्यले बनाएको हो होइन। यस्तो हावा चल्दो रहेछ कि यहाँ त बर होइन, लाग्छ कोही कोही नेपालको कुनै कुनै डाँडा उचाइ उचाइमा यस्तो हावा चल्छ नि। यस्तो छ हेर्नु, यो टोपी छ नि, टोपी उडाउने लाग्छ यहाँ, डोरीले बाँधेर राखेको अवस्था छ होइन। वरिपरि केही बोलेको पनि सुनिएको छैन। मेरो साउन्ड पनि आएको छ कि छैन तपाईँलाई थाहा भएन होइन। हुन त म माइक लगाएको छु, माइकमा पनि हावाले डिस्टर्ब गरिरहेको छ होला। यस्तो छ आमामामामा ल साथीहरू, यस्तो यो ठाउँलाई चाहिँ के भनिन्छ थाहा भएन होइन। भन्न चाहिँ यस्तो ठाउँमा यस्तो बस्छ कि लाग्छ यस्तो हाइटमा गएर बसेको छु जस्तो अनुभव फिलिङ भइरहेको छ कि यस्तो हावा चलेछ होइन। तपाईँहरूलाई मैले यसको वरिपरि सिनहरू देखाउनु। ल है साथीहरू, कस्तो लागिरहेको छ होइन। तपाईँले अघिको भिडियोमा अलिकति क्लिप देख्नुभयो होइन। म आज यस्तो रुमबाट निस्केर अलिकति नयाँ नौलो ठाउँमा आएको छु होइन। तपाईँहरूले यस्तो देख्नु भएको छ कि यस्तो छ कि यो अलिकति हाइट बनाइदिएको रहेछ यो होइन। यो तपाईँहरूले देख्नुभएको छ, यो चाहिँ पुरा ढलाइ गरेर हल्का उठाएको छ भने तल चाहिँ यता चाहिँ हाम्रो यता मुनि चाहिँ पुरा नेपालमा जो खोल्सो हुन्छ नि त्यो नाली जस्तो त्यस्तो बनाइदिएको छ। त्यही यस्तो हावा चलिरहेको छ कि होइन, मलाई यस्तो आश्चर्य लागिरहेको छ कि यति साह्रो हावा यो ठाउँमा पनि यसरी हावा चल्दो रहेछ भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ है। म अलिकति तल जाँदैछु होइन, तल जाने पर्छ, तल कतिको हावा भेट्छ कि भेट्दैन। यस्तो छ। ल यहाँ फेरि यति फरक छ कि यहाँ यस्तो हावा यस्तो कम छ कि हावा होइन। देख्नुहुन्छ यस्तोमा पनि यता पनि यस्तो नली पनि रहेछ होइन। यो खास ढल जस्तो रहेछ, ढल बनाएको जस्तो लाग्यो मलाई। यस्तो यहाँ चाहिँ मान्छेहरू गाडी कुदाउनको लागि आउनुहुन्छ, स्पिङ गर्नको लागि होइन। यहाँ तपाईँले देख्नुभएको छ, यस्तोमा चाहिँ गाडी कुदाएर भ्रमण गर्ने रहेछ यहाँ गाडीहरू लिएर होइन। उहाँ केटाहरूले बाइक पुरा उदा के अरे उडाउँछ नि, त्यसरी यहाँ गाडी उडाउनको लागि आउँदो रहेछ यहाँको अरबिकहरू होइन, लोकलहरू। यस्तो छ साथीहरू। तपाईँलाई म अरू पछाडि अरू ब्याकग्राउन्डहरू देखाउनु। यस्तो छ यहाँ, यो तपाईँले देख्नुभएको यो चाहिँ पानी बगेर रहेछ, नली रहेछ होइन। यहाँ चाहिँ ढल जस्तो लाग्यो मलाई होइन, कहाँको ढल हो, यस्तो ठाउँमा पनि ढल पानी बगिरहेको छ होइन। ओ वहाँ चाहिँ मजा गरिरहेको छ मान्छेले, तपाईँ देख्नुभएको छ छैन? हो यहाँ सानो गाडी लगेको छ एउटाले, त्यहाँ यस्तो गाडी कुदाएर घुमाइरहेको छ कि होइन, यस्तो गाडी घुमाइरहेको छ क्या त्यहाँ। तपाईँले देख्नुभएको छ कि छैन होइन। क्यामेरालाई जुम तानेर होइन त्यहाँ पल्टायो क्या हो गाडीले। यस्तो छ, भिरालो छ कि यो धम्सिलो धम्सिलो छ होइन। यस्तो धम्सिलोमा यस्तो गाडी कुदाइदिन्छ कि तिनीहरूले गाडी ब्रेक कुदाउने अनि ब्रेक मार्ने के यस्तो गरिरहेको छ होइन। यस्तो हो। म चाहिँ आज साइकलमा आएको छ, मेरो साइकल यहाँ ट्याक्कै बसिरहेको छ होइन। यस्तो छ यहाँको अवस्था, तपाईँले देखिसक्नुभयो होइन। ट्याक्क यो डाँडो छ, यता माथि त सिटी भएको छ होइन, घरहरू यता छ र हाइवे त्यता छ। यो कुवेत जाने हाइवे हो होइन। यता चाहिँ गोठहरू के के छ त्यो थाहा भएन होइन। अलि अब पन्ने तरिकाले माथि माथि गएर भिडियो क्याप्चर गर्न पनि त्यति यहाँको सिस्टमले अलिक गाह्रो हुन्छ होइन। रुल्सको नियम कडा छ हो यहाँ, क्यामेरा त्यसमा पनि पाउँदैन। त्यही भएर तपाईँहरूलाई अहिले म चाहिँ यति गर्न चाहन्छु होइन। यही हो यहाँको मौसम। त्यहाँ गाडी अहिले कुदाइरहेको थियो, अहिले चाहिँ के भयो थाहा भएन है। ल है साथीहरू, म यस्तो ठाउँमा आएको छु। अहिले चाहिँ म अलिकति गहिरोमा छु क्या, यो अलि डाउनमा छ। यो स्टेप तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ है 15-20 फुट हाइट छ होला यहाँभन्दा माथि, तपाईँहरूले देख्न सक्नुहुन्छ। होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ है साथीहरू, यस्तो छ यहाँको, यस्तो हावा चलिरहेको छ कि यहाँ डोरी बाँधेन भने चाहिँ टोपी उडाएर कहाँ पुऱ्याउँछ भन्ने थाहा छैन। यी यस्तो छ मौसम होइन मेरो। तल पनि भिडियो बनाउनु पऱ्यो होइन। ओ सुलुलुलु, म यसरी यो चाबी लगाएको कि त्यही भएर यहाँ राख्नु पऱ्यो न, त्यस्तो यहाँ चोरी मोरी भन्ने कुरा त हुँदैन। यस्तो छ साथीहरू, तर यता चाहिँ धेरै कचरा फालेको छ, फोहोर गर्दैन होइन। यस्तो छ यहाँ ट्याक्क लगाएर मस्त मस्त जिन्दगी छ होइन। यस्तो भइरहेको छ। त्यहाँ गाडी कुदाइरहेको छ, पल्टिसक्यो होइन। यस्तो छ जिन्दगी, बबाल छ जिन्दगी बबाल। यस्तो छ। अरू केही छैन तपाईँहरूलाई देखाउने केही छैन, बस भ्यू यस्तो परेको भ्यू छ होइन। तर के भने हावा धोरो चलिरहेको छ। यसो 20 फुट मुनि छ, तर यस्तो 20 फुट मुनि पनि यस्तो हावा भेटिरहेको छ कि यहाँ पनि होइन। त्यही भएर यस्तो पोनिङ सनिङ गरेर पनि चिल्लो बनाएर छ। ढलान त खतरा छ है यहाँ, बलुवाको के के समस्या छ र बलुवा खानीमा होइन। त्यही भएर नि यस्तो छ। ल घुम्दैछु। आज घाम पनि त्यति साह्रो लागेको छैन, माथि बादल पनि झुम्मु झुम्मु भइरहेको छ भने यस्तो मस्त हावा चलिरहेको छ। तपाईँहरूले सुनिसक्नु भएको छ होला होइन। यो पहिले चाहिँ म एउटा नेपालबाट एउटा बाँसुरी लिएर आएको थिएँ, त्यही भएर बाँसुरी पनि बजाउँ न। बज्दै बजेन हो, हावा चाहिँ यस्तो चलेर यो पुरा यो पल पलमा हावा घुसेर होइन त्यति स्पष्ट हुन सकेन होइन। त्यही भएर म कुनै बेला फेरि अर्कोचोटि बजाउँला साथीहरू। त्यही हो, पनि हावा चलेछ होइन, तपाईँहरू हेर्न सक्नुहुनेछ हावा चलिरहेको छ। ए यस्तो छ कि हावा यस्तो मस्त चलिरहेको छ कि होइन। यो मोबाइल चाहिँ कता कता घुमेछ भन्ने थाहा भएन होइन, आफ्नै पाराले आफ्नै ढङ्गले घुमिरहेको छ, अहिले ट्र्याक गर्न सकिरहेको छैन। यता होइन नि बाबु बढी ल यस्तो छ, मोबाइलले पनि काम नगरेको अवस्था छ, त्यही भएर म यसलाई घुमाउने प्रयास गर्दैछु होइन। धेरै माथि यस्तो हावा चलिरहेको छ, गाडी यस्तो माथि घुमिरहेछ, यो माथि माथि पनि गाडी जान्छ है साथीहरू। यता यता पनि यता देख है छ, अलि क्यामराम्यानले अलि त्यति राम्रोसँग फोकस गर्न सकिरहेको छैन अनि यतातिर चाहिँ रोड छ, यो अलि उत्तानो पऱ्यो क्यामेरा चाहिँ अलि तल पार्ने लागि। यहाँनिर चाहिँ गाडी एउटै सिङ्गल गाडी हिँड्ने बाटो बनाइदिएछ, यस्तो बाटो छ अनि यस्तो ओह्रालो छ होइन, माथि ट्याप्प परेको छ साथीहरू। यस्तै छ, अब यस्तै हो, धेरै यताउति को छैन होइन। मौसम यस्तो यस्तो छ, माथि डाँडोमा त जानै नसक्ने अवस्था भएन, यस्तो चाहिँ ढल्ला कि जस्तो भइरहेको छ क्या आफै, त्यही भएर होइन। ए यहाँनिर कहाँ छ, वहीँसम्म छ, धेरै टाढा छ होइन। हो त्यहाँ कता कता हो, कता कता क्या, अलिक टाढै छ, गाडीमै जाने अवस्था छ। उहाँको चाहिँ होइन पानी चाहिँ ढल निकासा गरे जस्तो छ होइन। अनि यहाँ देख्नुहुनेछ तपाईँहरू पुल जस्तो यस्तो छ, यस्तो छ पानी काट्न आउनको लागि होइन। ल यस्तो छ, खाडीमा पनि यस्तो हावा चल्दो र चिसो चिसो हावा होइन। माथि आकाशमा चाहिँ यस्तो भइरहेको छ आजको मौसममा भन्ने गर्दाखेरि होइन, यस्तो मौसम चलिरहेको छ साथीहरू। जिन्दगीमा यहाँ चाहिँ यस्तो दामी लाग्यो हो मलाई, हावा चाहिँ दामी लाग्यो क्या, गर्मी भएको अनुभवै भइरहेको छैन क्या होइन। हुन त आज घाम पनि लागेको छैन, त्यही भएर नि होला होइन। ल यस्तो यो छ फेरि 4 लाइनको रोड भन्दा पनि ठुलो छ हेर्नु, यहाँ ठ्याक्कसम्म छ। यहाँबाट माथि सरत्त ढ्याम्सुलो बनाइदिएछ, अनि त्यो माथि चाहिँ फेरि पुरा एउटा गाडी सर्र कुद्ने बनाइदिएछ, पुरै ढलान पक्की होइन।
अनि यता सोफा मोफा पनि फालिदिएर राखेको रहेछ, यसो चलाउनुहुन्छ बस्नुहुन्छ भनेर होला होइन। यस्तै छ साथीहरू, यहाँको अवस्था चाहिँ यस्तो छ, तपाईँहरूलाई म देखाउन चाहेँ होइन। यहाँ चाहिँ पानी निकासाको लागि पुल जस्तो बनाइदिएको छ कि। यो 20 फुट मुनि त यस्तो हावा चलेछ भनौँ होइन। ल हेर्नु, यो टोपीको हालत यस्तो बनाइदिएको छ 20 फुट मुनि। अनि त्योभन्दा यो माथि डाँडामा गयो भने त तपाईँहरू एकचोटि गएर देखाइदिन्छु म अझै, तपाईँहरू पत्याउनु भएन कि जस्तो लाग्यो। गर्मी भनेको अनुभवै भएन कि यस्तो उडाउला भयो अब यस्तो उडाउँदा जस्तो लाग्यो होइन, योभन्दा माथि जानै सकेला जस्तो छैन। ए ल यस्तो छ, गाह्रो छ, गाह्रो गाह्रो, हर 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 हावा चलेर फर फर भइरहेको छ, सर हिँडिरह्यो म। यस्तो छ साथीहरू, मोबाइल स्ट्यान्ड नै फाल्दैन जस्तो ढलाइला जस्तो छ होइन। टोपी ल हेर्नु, टोपी त यो चोलीको टोपीको हालत ल हेर्नु, उडाएर गयो भने यो भेटाउन सक्दैन। यो फेरि डोरी कस्तो छ, चट्टै चुडाइदियो होला होइन, धेरै स्टाइल नपर मलाई है। ल अब म बिस्तारै बिस्तारै निस्किने प्रयास गर्नेछु। ल अरे बाफ्रे, यस्तो हावा चल्छ यो तल गहिरोमा त यस्तो हावा चलेछ भने माथि डाँडोमा त के भन्न सकिन्छ र होइन। या कता कता यार तर यार यतिसम्म के त्यो मिलाउनै नसकिरहेको छ कि उताबाट यार हावा आएको छ कि धुलो आयो कि के आयो, बहुत उडेर आएको छ होइन। यहाँ त बादल त पक्कै आउँदैन, उताबाट धुलो धेरै हावा चलेर धुलो उडाएर आएको जस्तो अनुभव लागिरहेको छ मलाई, हेरी देखिरहेको छु। यहाँ बस्न त्यति ठिक लागेन म। अब साथीहरू जाँदैछु म, अब भिडियो हेर्दै रहनु होला। मोबाइल स्ट्यान्ड पनि ढल्ला जस्तो छ। उताबाट मैले हावा चल्यो हावा चल्यो भन्दा भन्दा उताबाट यस्तो धुलो उडाएर ल्याए जस्तो देखिरहेको छु होइन। अहिले मलाई आफूलाई गाह्रो हुन्छ रुममा जानको लागि। म अब जाँदैछु होइन। यहाँबाट बस्नुपर्छ, यो यस्तो कालो मुलोहरू भइरहेको छ, सायद धुलै उडाएर ल्यायो होला। साथीहरू म जान्छु है, ल है बाई बाई बाई। छोटो मिनी भ्लग तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद छ है ल सबैजनालाई।